कार्यक्रम सञ्चालकज्यूलाई, आदरणीय सभाका सभापतिज्यू, हातमा कपी कलम लिएर बस्नुभएका विनायक मण्डलज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, सब प्रधानाध्यापकज्यू, हातमा घडी लिएर बस्नुभएका समय पालकज्यू, मभन्दा माथिल्लो कक्षाका दाइ दिदी र मभन्दा तल्लो कक्षाका भाइ बहिनी एवं मेरा प्यारा प्यारा साथीहरूमा स्वीकार्नुहोस् म सन्ध्या गिरीको न्यानो अभिवादन। आज हुन गइरहेको यस श्री कालीदेवी माध्यमिक विद्यालयमा वक्तृत्व कलामा भाग लिन पाउँदा मलाई हृदयदेखि नै ज्यादै खुसी लागेको छ। मेरो वक्तृत्व कलाको शीर्षक रहेछ बाल विवाह न्यूनीकरणमा विद्यार्थीको भूमिका। सर्वप्रथम त 18 वर्षभन्दा कम उमेरमा बाल बालिकाबीच गरिने विवाह र उमेर पुगेका व्यक्तिले उमेर नपुगेको बालक बालिकासँग गरिने विवाहलाई नै बाल विवाह भनिन्छ। स्त्री र पुरुष बीच पति पत्नीको सम्बन्ध कायम गर्ने धार्मिक र सामाजिक कार्यलाई नै विवाह भनिन्छ। नेपालको कानुन त 20 वर्ष उमेर विवाह गर्न योग्य उमेर भनेर 20 वर्ष छ। त्यसैले 20 वर्षभन्दा कम उमेरमा गर्ने विवाहलाई नै बाल विवाह भनिन्छ। बाल विवाहको समस्या नेपालको तराई मधेस क्षेत्रमा बढी छ। त्यसैले शिक्षित समुदायमा भन्दा चेतनाको स्तर कम भएको आर्थिक र धार्मिक रूपले पछाडि परेका समुदायमा बढी देखिन्छ। त्यसो त नेपाल बाल विवाह सबैभन्दा बढी हुने देशमध्ये 10औं स्थानमा पर्छ। युनिसेफले सन् 2015मा गरेको सर्वेक्षण अनुसार सप्तरी बाल विवाह सबैभन्दा बढी हुने जिल्लामध्ये पहिलो स्थानमा पर्छ। अब किन हुन्छ त बाल विवाह? बाल विवाह किन हुन्छ भने अभिभावकले घरमा काम गर्ने मानिसको सङ्ख्या नराखी आफ्नो छोराको बिहे कमै उमेरमा गरेको देखिन्छ। त्यसैले बाल विवाह हुने गरेको पाइन्छ। कम उमेरमा विवाह गर्नाले पुण्य कमाइन्छ भन्ने सामाजिक विश्वास, दाइजो छोरीको उमेर बढ्दै जाँदा दाइजोको रकम बढ्दै जाने भएकाले छोरीको कम उमेरमा विवाह हुनुको मुख्य कारणमध्ये दाइजो पनि पर्छ। बाल विवाहले विभिन्न किसिमका समस्याहरू निम्ताउँछन्। बाल विवाहले निम्ताउने समस्याबारे धेरैका अभिभावकलाई जानकारी छैन। सर्वप्रथम त बाल विवाह गर्नाले बालबालिकाको शारीरिक र मानसिक रोगका शिकार हुन्छन्। शैक्षिक र स्वास्थ्यको अधिकार समेत गुमाउँछन्। उनीहरूले कमै उमेरमा विवाह गरेर सन्तान जन्माउँदा उनी आमा र शिशु दुवैको मृत्यु हुन सक्ने जोखिम हुन्छ। कम तौल भएका बच्चाहरू जन्मन सक्छन्, अपाङ्गता भएका बच्चाहरू जन्मन सक्छन्। त्यसैले बालबालिकाहरूले आफ्नो व्यावहारिक कुरा बुझ्न नपाउँदै उनीहरूको जीवन बर्बादी हुन्छ। विभेद र गरिबीका कारणले छोरीहरूको विवाह हुन्छन्। समुदायका मानिसहरूले सामाजिक मूल्य र इज्जतका कारणले बालविवाहका विरुद्ध बोल्न सकेका छैनन्। बालविवाहका विरुद्ध उजुरीहरू दर्ता भएका छैनन्। बालविवाहका विरुद्ध उजुरीहरू दर्ता भएका छैनन्। त्यसैले बालविवाहका खराब राजनीतिका कारणले बालविवाहका विरुद्धहरू प्रभावकारी अभियान हुन सकेका छैनन्। त्यसैले यो बालविवाह एक अपराध हो। यसलाई हामी सबै मिलेर न्यूनीकरण गर्नुपर्छ। बालविवाह न्यूनीकरणमा विद्यार्थीको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। बालविवाह न्यूनीकरणमा सर्वप्रथम त बालबालिकाहरू आफूसित मिलेर समुदायका मानिसहरूलाई बालविवाहबाट हुने समस्याहरू बताई नगर्न आग्रह गर्नुपर्छ। त्यसैले बालविवाह न्यूनीकरणमा बालविवाह नहुन नदिनका लागि विद्यार्थीहरूले सडक नाटक गर्ने, कार्यक्रम गर्ने, ठाउँ ठाउँमा पोस्टर टाँस्ने र नारा लगाउने गर्नुपर्छ। यदि कसैले जबरजस्ती जानी जानी विवाह गराउन खोज्दैछ भने नजिकैको प्रहरी चौकी र बाल हेल्पलाइनमा फोन गर्नुपर्छ। यस्ता गर्नाले बालबालिका बालविवाह न्यूनीकरणमा विशेष गरी छोरीहरूको सशक्तिकरण हुनुपर्छ। यस्ता कारणले बालविवाह गर्ने अनि गराउने दुवैलाई सजायमा मुलुकी ऐन 2020 को सर्वेक्षणको व्यवहारिक महलमा निम्न अनुसार व्यवस्था गरिएको छ। 10 वर्ष उमेर नपुगेको बालक र बालिकाको विवाह गरे वा गराएमा 6 महिनादेखि 3 महिना 3 वर्षसम्म जेल, 1000देखिबाट 10,000 रुपियाँसम्म जरिवाना हुनुपर्नेछ, जरिवाना हुनुपर्छ। अन्त्यमा म के भन्न चाहन्छु भने बाल विवाह गैर कानुनी हो। यो एक कुप्रथा हो। केटाकेटीले आफ्नो मर्जीले विवाह गरेर बच्चा जन्माएर बसेका छन् भने पनि सरकारले उनीहरूको विवाह दर्ता गर्दैन। त्यसैले यो एक अपराध हो। यसलाई न्यूनीकरण गर्न हामी सबै विद्यार्थीहरूको भूमिका रहन्छ। यसलाई हामी सबै विद्यार्थीहरू मिलेर जरादेखि नै उखेलेर फ्याँक्नुपर्छ भन्दै मेरा केही भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।